भाइ बहिनीहरू नमस्ते। हामी इपिएस टपिक अन्तर्गत क्वेसनहरू अभ्यास गर्ने क्रममा च्याप्टर 15 मा आएर रोकिएको थियौँ। किन रोकियौँ भन्दाखेरि मैले क्लासमा भनेको छु, यहाँहरूलाई म अहिले च्याप्टर 9 मात्रै पढाउँदैछु। च्याप्टर 9 पढेर अलिकति अभ्यास गर्न असजिलो पो भयो कि भनेर म रोकिएको हुँ। त्यसैले त्यसलाई मिलाउनको लागि रोकिया हुँ नि होइन। र म फेरि पनि भन्छु, क्लासमा जे कुराहरू पढ्नुहुन्छ मैले युट्युबमा राखिदिएको छु। हरेक च्याप्टर वाइज 2 भाग 3 भागमा विभाजन गरिएको छ। सबै क्वेसनहरू हुन्, त्यही पाठको क्वेसनहरू हुन्। राम्रोसँग बुझेर अभ्यास गर्नुहोस्, यहाँलाई धेरै सहयोग पुग्नेछ। र एउटा कुरा, मैले बिल्कुलै भ्युज बढाउनको लागि पढाएको होइन, यो तपाईँहरूलाई सहज होस्, विद्यार्थीहरूलाई राम्रो होस् भनेर यो त पढाउन चाहेको। र आज च्याप्टर 16 मा छ 집구하기, घर खोज्ने तरिका, अनि 한국의집형태 भनेको कोरियाको घरका प्रकारहरू, घरका संरचनाहरू के के कुन कुन तरिकाको हुन्छन् भन्ने विषयमा हामी पढ्छौँ। आज 2083 साल भदौ महिनाको 1 गते। आज हामी ग्रामर पनि सामान्य पढौँ। मुनपब गोसिप्ता ने इच्छा हुनु, यसलाई हामी डाइरेक्ट प्रेजेन्ट टेन्समा प्रयोग गर्न सक्छौँ। प्रेजेन्ट टेन्समा प्रयोग गर्नु भनेको क्रियापदमा नलगाइकन गोसिप्ता भनेको ने इच्छा छ। अर्को ग्रामर छ भिएसटीमा जीमान, यता पनि रेता पनि भनेर हामी बोल्दाखेरि त्यसरी बोल्छौँ भने, तर यो ग्रामेटिकल भाषामा चाहिँ छु तर, छु तर यसरी अर्थ दिन्छ। अब हामी पढौँ एक्सन भिएसटीमा गोसिप्ताको प्रयोग। यो एक्जेटिभ भर्बमा प्रयोग गरिँदैन। एक्सन भर्ब भनेको चलायमान भर्बहरूमा मात्रै प्रयोग गरिन्छ, जस्तै खादा, ओदा, मक्ता, मान्दुल्दा, छादा, इरादा आदि यस्तोमा मात्रै प्रयोग गरिन्छ। मैले अघि माथि नै भनिसकेको छु कि गोसिप्तालाई क्रियापदमा नलगिकन डाइरेक्ट प्रेजेन्ट टेन्समा प्रयोग गर्न पाइन्छ। तलतिरबाट बुझाउँछु। यसको प्रेजेन्ट टेन्सको ठाडो भाषामा गोसिप्फ, गोसिप्फयो, फर्मलमा गोसिप्स्मिदा, ने इच्छा छ, ने चाहना छ। अब यसरी बनेका यी क्रियापदहरू म अनि हामीमा मात्रै प्रयोग गर्न पाइन्छ, ही सीमा प्रयोग गर्न पाइँदैन। अब ही सीमा के प्रयोग गरिन्छ भन्दाखेरि तल आउँछ, पहिला हामी प्रयोग जस्तै ना खागो सिप्ता, मलाई जाने इच्छा छ। यहाँ हेरौँ है, ना खागो सिप्फ, म जान चाहन्छु। ना खागो सिप्फयो, मलाई जाने इच्छा छ, मलाई जाने चाहना छ। 나 저는 가고 싶습니다, मलाई जाने इच्छा छ। वाक्यबाट भनौँ, 저는 म चाहिँ अथवा मलाई चाहिँ 고향으로 돌아가고 싶어요, मलाई घर फर्किने इच्छा छ अथवा घर फर्कने चाहना छ भनेर यसरी प्रयोग गर्न पाइयो। को को म र हामीमा मात्रै प्रयोग गर्न पाइन्छ डाइरेक्ट गोसिप्ता। अब यसैलाई हामी क्वेसनमा पनि परिवर्तन गर्न सक्छौँ। कसरी हेरौँ, छिबे खागो सिप्फ, घर जाने मन भयो, घर जाने इच्छा भयो, घर जाने चाहना भयो। छिबे खागो सिप्फयो, घर जान चाहनुहुन्छ, घर जाने मन लागेको छ। छिबे खागो सिप्सुमिका, तपाईँलाई घर जाने इच्छा हो, घर जाने इच्छा जागेको हो। यसरी हामी प्रयोग गर्न सक्छौँ। तलतिर हेरौँ, जी मानको केही कन्जेक्टिभ वर्डहरू प्रयोग गरेर हामी कन्जक्सन अन्य वाक्यहरू बनाउँ है। खागो सिप्चिमान, जाने इच्छा छ तर, जाने इच्छा भए तापनि। खागो सिफुल्ते, जाने मन हुँदाखेरि, जाने मन भएको बेला। खागो सिफदो, यहाँ खागो सिफदो, जाने इच्छा भए तापनि। खागो सिफस, जाने इच्छा भएर। खागो सिफुनिका, जाने इच्छा भएकोले गर्दा। यसरी हामीले यी तरिकाले कन्जक्सनमा पनि प्रयोग गर्न सक्छौँ। 2। अब अघि माथि मैले भनेको थिएँ म र हामीमा मात्रै गोसिफयो प्रयोग गरिन्छ भने हिसी भनेको थर्ड पर्सनमा डाइरेक्ट गोसिफ प्रयोग गर्न पाइँदैन। अब कसरी प्रयोग गरिन्छ भन्दाखेरि यसरी हेर्ने, 이 사람, 그 사람, 저 사람, 선생님, छिङ्गु, यो के हो त? थर्ड पर्सनहरू हो भने अब यिनीहरूको पछाडि के प्रयोग गरिन्छ? गो सिप्फ हादा, गो सिप्फ हादा ने चाहना गरेको छ। जस्तै अब यसको गो सिप्फ हे, यो गो सिप्फ ने चाहना राखेको छ। जस्तै छिङ्गुगा छिबे खागो सिप्फयो, साथीले चाहिँ घर जाने चाहना राखेको छ अथवा घर जाने मन छ भनेर भन्दैछ भनेर भन्दा पनि भयो। छिङ्गुगा साथी चाहिँ, छिङ्गुगा भनेको साथी चाहिँ, साथीले चाहिँ योरिरुल हागो सिप्फयो, खाना बनाउने इच्छा छ भनेर भन्दै हुनुहुन्छ भनेर यसरी अर्थ दिन्छ। छिङ्गुगा योरिरुल हागो सिप्फयो हुँदैन। छिङ्गुगा योरिरुल हागो सिप्फयो, साथीले चाहिँ खाना बनाउने विचार गरेको छ भनेर यसरी भन्नुपर्छ। बुझ्नुभयो नि? यस। हामीले अर्को ग्रामर पढ्यौँ दुईमा भिएसटी प्लस जीमान, यो प्रेजेन्ट टेन्स हो। हामीले बोलीमा यता पनि रेता पनि भनेर बोल्छौँ, तर अर्को अर्थमा छु तर, छु तर अनि भनेर यसरी अर्थ दिन्छ। जस्तै मक्चिमान खाए तापनि खान्छु तर, ओजिमान आए तापनि आउँछु तर, मान्नाजीमान भेटे तापनि भेट्छु तर, इराजीमान काम गरे तापनि काम गर्छु तर, यस्तो किसिमको अर्थ दिन्छ। यसलाई कसरी नेगेटिभमा प्रयोग गर्ने? मैले क्लासमा धेरै भनेको छु, यहाँलाई अभ्यास गराएको छु। आनमक्चिमान नखाए तापनि अथवा खाँदिन तर, ममक्चिमान खान नसके तापनि खान सक्दिन तर, यसरी प्रयोग गरियो। फेरि आनमक्चिमान नखाए तापनि खाँदिन तर, ममक्चिमान खान सक्दिन अथवा खान नसके तापनि तर भन्ने यस्तो अर्थ दिन्छ। बुझ्नुभयो नि? छुप्चिमान जाडो भए तापनि जाडो छ तर, थप्चिमान गर्मी भए तापनि गर्मी छ तर, हुरिजीमान बादल लागे तापनि बादल छ तर, चाजीमान चर्को भए तापनि चर्को छ तर। चर्को भए तापनि खान्छु, जाडो भए तापनि समस्या छैन, गर्मी भए तापनि मलाई त्यस्तो लाग्दैन, हुरिजीमान बादल लागे तापनि पानी पर्दैन भन्ने यस्तो कुराहरू आउँछ। अब यसलाई हामी प्रेजेन्टमा प्रयोग गर्यो भने पास्टमा चाहिँ प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ? सकिन्छ। हेरौँ भिएसटीमा आच्चिमान, अच्चिमान, हेच्चिमान, भयो तर, त्यसो भयो तर भन्ने अर्थ दिन्छ। अब हामीले व्यावहारिक भाषामा बोल्दाखेरि त्यसो भए तापनि, त्यस्तो थिए तापनि तर भनेर जान्छ। जस्तै इरुल हेच्चिमान काम गरे तर थोनुल छुजी आनासयो, पैसा दिएन। हामीले व्यावहारिक भाषामा कसरी बोल्छौँ? मैले काम गरे तापनि पैसा मलाई दिएन। मानी मगच्छिमान धेरै खाएँ तो मगस्सयो, तर फेरि खाएँ अनि फेरि खाएँ भन्ने हुन्छ। धेरै खाए तापनि साथीहरूले खाउँ भनेकोले फेरि खाएँ भनेर यसरी सम्झिनुहोस् त। फिका मानी वाचिमान पानी धेरै पर्यो तर छच्ची आनासयो, भिजिन भन्ने अर्थ दिन्छ। अब हामी विषय दुईमा आइपुगेका छौँ, ख्वानगी अब्नन गसुल खरिसिप्छु। यो पाठमा सम्बन्धितसँग कुरासँग नमिल्ने कुरा। छिप भनेको के हो? सुक्सो हो। छिप भनेको कहाँबाट हुन्छ? फुदोङसानबाट हुन्छ। छिपको काउन्टिङ केमा हुन्छ? छेमा हुन्छ। यस छिप उदाहरण है, तपाईँले एन्सर भन्ने छुग, 2 फुदोङसान, 3 छे, 4 हेसा। कुन मिल्दैन? यस एन्सर हो 4। अब छिप भनेको छुग आवास, फुदोङसान रियल इस्टेट एजेन्सीमा छिपको कारोबार हुन्छ। छिपको काउन्टिङ केमा हो? छे। यो तिनवटा मिल्छ, एउटा मिल्दैन। बुझ्नुभयो नि कसरी एन्सर पत्ता लगाउने? 2 छिप, 1 खुवादा, 2 सेउदा, 3 खिया खादा, 4 थुत्ता। कुन मिल्दैन भन्नुहोस् त? यस एन्सर हो 4। छिप खिया खादा घरको सम्झौता गर्नु, छिप सेउदा घर बनाउनु ठड्याउनु, छिप खुवादा घर खोज्नु। फेरि 3 छिप फिल्ला वल्से फजुङ्गुम वल्गुप। सम्झिने एन्सर दिने। एन्सर कति?
नमिल्ने। यस, एन्सर हो 4। अब हेरौँ, फिल्ला यो घरको प्रकार हो। वल्से भनेको घरमा महिनावारी भाडा वल्से भनेर भनिन्छ। फोजोङ्गुम भनेको डिपोजिट पैसा, घर भाडा लिए बापत तिरिने डिपोजिट पैसा। फोजोङ्गुम चाहिँ के हो त? पछि फिर्ता दिन्छ भने वल्से के हो त? फिर्ता दिँदैन। क्वेसन नम्बर 4, 환경 त्यहाँको वातावरण। 1 더럽다, 2 차다, 3 깨끗하다, 4 조용하다। कुन मिल्दैन 환경मा? यस, एन्सर हो 2 차다, सुत्नु मिल्दैन। 환경 वातावरण 더럽다 फोहोर हुनु, 깨끗하다 सफा हुनु, 조용하다 शान्त हुनु। 5 시설 सुविधा। 1 작다, 2 부족하다, 3 좋다, 4 많다। सुविधामा प्रयोग गर्ने भर्बहरू कुन मिल्दैन? यस, एन्सर हो 1। 시설 부족하다 सुविधाको अभाव हुनु, 시설 좋다 सुविधा राम्रो हुनु, 시설 많다 भनेको सुविधा धेरै हुनु, 시설 작다 हुँदैन। 6 시설물 सुविधाका सामग्रीहरू। 1 교통, 2 학교, 3 가게, 4 सान। सुविधाका सामग्रीहरू भनेर हामीले दैनिक जनजीवनमा कुन कुराहरूलाई बुझ्छौँ त्यो कुराहरूलाई मनन गर्ने, कुन चाहिँ होइन त मनन गर्ने। एन्सर हो यस, एन्सर हो 4 सान। 교통 यातायात, 학교 स्कुल, 가게 पसल। 2 조용하다 반대말। 조용하다। 1 잠잠하다, 한적하다, 쾌적하다, 시끄럽다। एन्सर कुन हो? यस, एन्सर हो 4 시끄럽다। 조용하다 भनेको शान्त हुनु, 시끄럽다 भनेको के हो त? हो हल्ला हुनु। यी तिनटै 1 2 3 यिनीहरू प्रायः के हो त? शान्त हुनु, सुनसान हुनु अन्तर्गत पर्दछ। 2 충분하다। तपाईले एन्सर भन्ने। 모자라다, 많다, 풍부하다, 넉넉하다। एन्सर कुन हो? 충분하다 भनेको प्रशस्त हुनु, एन्सर हो 1। 모자라다 अभाव हुनु, अपुग हुनु, 많다 धेरै हुनु, 풍부하다 प्रशस्त हुनु, 넉넉하다 अत्यन्तै बढी हुनु। एन्सर हो 1। क्वेसन नम्बर 3 더럽다। 1 지저분하다, 오염되다, 나쁘다, 4 깨끗하다। एन्सर कुन हो? यस, एन्सर हो कति? 4। 더럽다को नेगेटिभ हो 깨끗하다। 지저분하다 फोहोर हुनु, 오염되다 पोल्युटेड हुनु हैन, 나쁘다 खराब हुनु, 깨끗하다 सफा हुनु। क्वेसन नम्बर 4 깔끔하다। 1 깨끗하다, 2 청결하다, 3 화장하다, 4 지저분하다। आन्सर कति नम्बर भन्नुहोस्? यस, एन्सर हो 4। अब 깔끔하다को सिमिलर 깨끗하다 सफा हुनु, 청결하다 एकदमै सफा हुनु, 화장하다 आकाशहरू सफा हुनु, 지저분하다 फोहोर हुनु। एन्सर हो 4। क्वेसन नम्बर 5 집이 넓다। 1 높다, 낮다, 길다, 4 좁다। आन्सर कति नम्बर? यस, एन्सर हो 4 साँघुरो हुनु। 높다 अग्लो हुनु, 낮다 होचो हुनु, 길다 लामो हुनु। 6 नुल्दा। नुल्दा भनेको वृद्धि हुनु।
1, छुङ्गा하다। 2, 성장하다। 3, 발전하다। 4, 줄다। एन्सर कुन हो? यस, एन्सर हो 4। 줄다 भनेको घट्नु, 눌다 भनेको वृद्धि बढ्नु हुनु। छुङ्गा하다 बढ्नु, वृद्धि हुनु, 성장하다 थप हुनु, बढ्दै जानु, 발전하다 विकास हुनु। 3, 다음 빈칸에 맞는 것을 고르십시오. 교통편, 교통편। 1, 시설물। 2, 음식물। 3, 가구용품। 4, 채소용। कुन हो एन्सर? यस, एन्सर हो 1। 교통편 भनेको 시설물, सुविधाका सामग्रीहरू हुन्। 2, 음식물 खानेकुराहरू। 3, 가구용품 फर्निचरका सामग्रीहरू। 채소용 भनेको सागसब्जीहरू। 2, 집이 깨끗하다। 1, 날씨। 2, 위치। 3, 환경। 4, 크기। एन्सर कति नम्बर? यस, एन्सर हो 3, 환경। 3, 집을 계약하다। 1, 우체국। 2, 백화점। 3, 식당। 4, 부동산। 3को एन्सर कति? यस, 4। घरको सम्झौता के मार्फत गरिन्छ? 부동산 भनेको रियल इस्टेट एजेन्सीबाट गर्ने गरिन्छ। 4, 고시원। 1, 공부। 2, 음식। 4, 옷। 4, 숙소। 3, 옷। 4, 숙소। एन्सर कति नम्बर? यस, एन्सर हो 4। हस्त भाइ बहिनीहरू, धन्यवाद। हामी भोलि 빈칸 अनि 무엇에 대한 이야기 पढ्नेछौँ।